हाम्रो यो एकदमै हुनु नसकेको फौजी आर्मी।
ल, लाइक सब्सक्राइबहरू गरिदिनुहोस् होला हाम्रो गुरुलाई।
पानी नै आएको रहेछ होइन। यहाँनिर चाहिँ बलुवा निकाल्ने ठाउँ हो। सो यहाँ चाहिँ अलिकति, सो गाइस, अहिले चाहिँ हाम्रो टाटाहरू देख्न सक्नुहुन्छ, यत्रो थुप्री थुप्री दिइराखेको छ। सो हेलो गाइस, नमस्ते सबैलाई। I hope हजुर सन्चै हुनुहुन्छ होला र म चाहिँ अलिकति गर्मीले बिरामी बिरामी छु भनेर भन्नु सकिनँ है त। म पनि एकदम फिट एन्ड फाइन छु र आज चाहिँ म बाटोबाट कोइरी जाँदैछु होइन। एकदमै बेसी गर्मी छ, गाडी पछाडि आएर, पछाडिदेखि गाडी आएर ट्याट ट्याट पार्दैछ यता। एकदम गर्मी भयो, फेरि हान्छ कि क्या हो। अन्त त्यही हो, जाँदैछु यहाँबाट चाहिँ कोइरी। मेरो भाइहरू चाहिँ पर छ हेब्बी। आज चाहिँ सधैँ बाइकमै आउँथ्यो, आज चाहिँ हल्का हिँड्दै हिँड्दै जाउँ भनेर चाहिँ सोचेको। हेब्बी गर्मी भइदिरहेछ आम्मामा होइन। यस्तो घाम तातिरहेको छ कि, यस्तो घाम तातिरहेको छ कि के भन्नु। अन्त केटाहरू चाहिँ पर जाँदैछ। कोइरी चाहिँ यहाँ मुनि खोलै पुग्नुपर्छ होइन। तल मेसिन अलिकति मिस गर्दैछ होइन, त्यो मेसिनलाई चाहिँ मेन लाइन पाइप खोलेर सफा गरौँ भनेर खाना खाने बित्तिकै अलिक छिटै हिँडेको भनौँ न। अघि लोड गर्दा पनि भ्यार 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 गर्दै थियो कि गएर सफा गरेर चाहिँ चलाउनु पर्ने हुन्छ। अन्त मेरो भाइहरू पर छ, चल्दै जाँदैछ केटाहरू। अन्त त्यही हो, हेर्नुहोस् त घाम, आमामा हैट, घाम चाहिँ ओभर छ। केटाहरू चाहिँ के हो, फाइट खेल्ला जस्तो गर्छ त अन्त। हँ? आमा, के गरेको तिमीले चाहिँ? हाम्रो यो एकदमै हुनु नसकेको फौजी आर्मी ट्राई गर्दा पनि नभएर कसैको भयो अरे, कसैको चाहिँ उसको चाहिँ आँखा कमजोरी। तिम्रो चाहिँ के सानो भयो अरे? एउटा दाना त्यही गर्व लाग्ने काम गर्छु भनेर गएको म, देशकै लागि मर्छु भनेर गएको म। लामो जस्तो एउटा अन्डा सानो छ भाइ तेरो भनेर फालिदियो। के गर्नु म, मर्दिउँ कि मारिदिउँ भने जस्तै के हो भाइहरू, त्यस्तै भएको हो। अन्त हेभी गर्मी छ होइन। गाइस, अहिले चाहिँ देख्न सक्नुहुन्छ हामीहरू यहाँनिर आइरहेको छ भनेपछि, हाँ? यहाँनिर चाहिँ बलुवा निकाल्ने ठाउँ हो। सो यहाँ चाहिँ अलिकति अहिले बलुवा सबै निकालिसकेर चाहिँ पानी हल्का जामेको छ होइन। अन्त त्यहीँनिर खेल्दैछ केटाहरू। जाऊ त यहाँबाट, जाऊ न। खोलिँदैन।
त्यही भनेर त मामाले भिडियो गरेको।
सो अहिले चाहिँ होइन, खाना खाँदाखेरि चाहिँ हामीहरू यहाँनिर यो कुवामा चाहिँ हल्का हल्का माछा थियो र चाहिँ हामीले माछा मारेर खाने भनेर चाहिँ हामीले सोचेको थियो। हिजो आएर अर्कैले मारेर लग्यो। खाना पकाएर खान थालेपछि चाहिँ यहाँको एक छाक त हुन्छ होला भनेर सोचेको, अर्कैले मारेर लग्यो यार। तितेपाती हालेछ नि त जोर यहाँनिर, लग्यो नि। सो गाइस, अहिले चाहिँ हाम्रो यहाँनिर मेन लाइन पाइप बुचेछ कि के हो, यहाँ ऊ मैला आइरहेछ हौ।
आउँछ नि त।
फुक त एकताल। फुक न हौ, त्यहाँ मुख लगाएर। डुडु गर्यो? हँ? डुडु गर्यो? मजाले बुझ्छौ न, तेल जाँदैछ। फिल्टर पनि। भाइ, पक्र त। खतरा क्यामराम्यान भएछ।
वाटर सप्लाई पनि खोलेर सफा गर्छु म होइन। उता जाउँ त। पानी पनि आएको रहेछ होइन। यस्तो भइरहेको रहेछ, यस्तो मैला आएको रहेछ हो। केटाहरू चाहिँ यहाँ तल बसेर केटाकेटी जस्तो के गरेको हो, खोलामा ढुङ्गा हान्दै के गरेको खासमा? कच्चा हेर्नु नि कच्चा, कस्तो खालको अन्डरप्यान्ट लगाएको हो। सो अहिले चाहिँ हामीहरू यहाँनिर मैले यो फिल्टर जाम भएको थियो होइन, फिल्टर जाम, फिल्टरमा हल्का मैला, अन्त मेन लाइन पाइप पनि ब्लक भइरहेको रहेछ, अन्त सफा गरेर लगाइसकेको छु। अन्त अब बसिरहेको छ, टिप्परहरू आउँदै होला माथिबाट। सो यहाँदेखि चाहिँ सिन कुछ देख्न सक्नुहुन्छ यस्तो रहेछ। सो गाइस अहिले चाहिँ हाम्रो टाटाहरू देख्न सक्नुहुन्छ, यत्रो थुप्री दिइराखेको छ। अन्त अहिले चाहिँ म ठ्याक्कै तेल हाल्दैछु 35 लिटर। हेलो गुरु,
पाँच पनि गुरु, यस यस गुरु, एकदम गुरु।
सन्चै हुनुहुन्छ? अनि के भन्न चाहनुहुन्छ मेरो भ्युवर्सलाई?
पुरै ल लाइक सब्सक्राइबहरू गरिदिनुहोस् होला हाम्रो गुरुलाई, एकदम उहाँको भ्लगलाई सपोर्ट गरिदिनुहोस् होला।
धन्यवाद।
त्यति छ भन्नु मेरो।
यत्तिको साथीहरू चाहिँ यत्तिको गुरुहरू चाहिँ हुनुपर्छ नि त। सो त्यही हो, हाम्रो छोटु छ यता, यता अर्को छोटु हो। अन्त गाडी चाहिँ एकदम लाइन लागिरहेको छ, देख्न सक्नुहुन्छ। अब गएर तेल लोड गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ फुल ट्याङ्की हुनु आँट्यो।